ए मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर आज। यता हाम्रो वडाध्यक्ष भूपेन्द्र बस्नेत वडा नम्बर 3 को एकदमै विकास प्रेमी दाई हुनुहुन्छ। दाई, मेरो भ्लगमा तपाईँलाई स्वागत छ है दाई। मेरो भ्लग कहिलेकाहीँ हेर्नुहुन्छ, हेर्नु नि दाई। ए हस् दाई, धन्यवाद। हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। छोटो मिठो केही भन्दिनँ यो आजको यो कामको विषयमा भन्दिनँ।
अब यो नेकपा एमाले आयोजना गरेको 5 दिने श्रम शिविरको आज चौथो दिन एकदमै द्रुत गतिमा चलिरहेको छ। यो कार्यक्रममा धेरै मान्छेहरू अहिले सहभागी भइरहेको छ उत्साहका साथ। यो हाम्रो पञ्चमीदेखि सीतापोखरीसम्मको सडक हामीले श्रम शिविर सञ्चालन गरेको छौँ, क्याम्पिङै गरेर सञ्चालन गरेको छौँ। यहाँ एमालेका नेता कार्यकर्ता लगायत अन्य चाहिँ आदरणीय दिप्रुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उत्साहजनक सहभागी छ। बाटो बनाउनुपर्छ। अहिले चाहिँ मानिसहरू धेरै श्रम नगर्ने, अल्छी गर्ने र घरमा बसेर कोठामा बसेर विरोध गर्ने प्रविधिको अन्त्य हुनुपर्छ र आफ्नो बाटो हामीले बनाउनुपर्छ भन्ने यसको चाहिँ मूल नारा छ।
हो
धन्यवाद।
हस् धन्यवाद। हाम्रो अध्यक्षज्यू आफैले गैँती समाएर टक्कै यसरी खटिराख्नु भएको छ 4-5 दिनदेखि यता। राजेश सर, गाह्रो भइसक्यो होला, एकछिन बिसाउनुहोस्,
ओहो गाह्रो छ अलिअलि
थाकिसक्नु होला होइन, बिहानदेखिको अहिलेसम्म खटाइ छ।
गाह्रो छ। जनश्रम पनि अब एउटा सामाजिक कार्य नै हो होइन।
हो
बजेट मात्रै हामीले ताक्नु भएन।
हो
हामीले चाहिँ साँच्चै भन्ने हो भने चाहिँ यो बेला बेलामा चाहिँ आफ्नो नजिकको चाहिँ सडकहरूलाई चाहिँ हामी आफैले गाउँको सबैजना मिलेर चाहिँ गर्दा चाहिँ राम्रो होइन।
हो,
अब
हाम्रो एउटा त फेरि कडा तरिकाले खन्नु रहेछ हौ भोकै दाइ। हाम्रो भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, माया सपोर्ट गरिदिनु होला होइन, हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला। हेलो गाइज, अहिले चाहिँ म बाटोमा छु होइन, घरदेखि खाना खाएर हिँडेँ। आज दिनभरि के हुन्छ कसो हुन्छ भिडियोमा कन्टिन्यू हेर्नु होला। राजेश सर, मलाई निकै बेर वेट गर्नु पऱ्यो कि हो? होइन, परिस्थिति त्यस्तै त्यस्तै भयो, म अलिकति थिएँ।
ए लाइट बलिरहन्छ त।
ल भ्लगमा, मेरो भ्लगमा स्वागत छ, म भ्लगमा छु अहिले,
ए होइन नि त, अहिले कालो आउँदैन।
एकदम राम्रो आइरहेछ।
ए ल ल जाउँ,
हुन्छ ठिकै छ। अहिले म चाहिँ राजेश सरसँग यहाँ भेट भएको छ। आज दिनभरि राजेश सरसँग मेरो यात्राहरू हुन्छ, के कसो हुन्छ होइन, हुन्छु भोलिसम्मको हो, सायद भोलिसम्म भन्नुहुँदैछ होइन, उहाँसँग यात्रा हुन्छ।
भोलिसम्मको हाम्रो हो। भोलिसम्म हो।
भिडियो कन्टिन्यू हेर्नु होला। राजेश सरको घर चाहिँ यहाँ छ। यात्रा हाम्रो सुरु भइसकेको छ अहिले चट्ट
ल अब हाम्रो यात्रा चाहिँ भनेको सुरुमा चाहिँ हाम्रो भिरचुङमा डाँडा हो, एकछिन त्यहाँनिर चाहिँ पुग्नै पर्छ हामीले होइन।
हो। भुर्चुङमा डाँडा हो हाम्रो सुरु यात्रा हो।
त्यसबाट मात्रै हामी माथि गन्तव्यमा पुग्छौँ।
भनेपछि हाम्रो फर्स्ट टाइम भुर्चुङमा डाँडा, त्यसपछि पञ्चमीको यात्रा भयो
पन्ध्र हो, त्यसपछि हामी सीतापोखरी।
हो, त्यसपछि सीतापोखरी।
हजुर
राम्रो राम्रो यात्रा हाम्रो बवाल हुनेवाला छ। जे होस्, यताबाट बाटो बनाएको छ अहिले है। अहिले चाहिँ हामी भुर्चुङमा डाँडा आइयो। हामीले कल्पना गरेको थिएन यतातिर यस्तो बाटो हुन्छ भनेर, तर यो
हेर्नु त यो पर्यटक डाँडा हाम्रो हेर्नु, पिकनिक डाँडा हो यो पहिले, एकदम राम्रो छ होइन।
पर्यटकीय डाँडा हो यो। हो हो, यहाँ यो ठाउँमा आएर होइन टक्क बाइक गाडी यो डाँडामा आउँछ भने कसैले सोचेको पनि थिएन होला,
थिएन, लु हेर्नु त,
कसैले कल्पनै गरेको थिएन नि।
कल्पनै थिएन। राम्रो राम्रो राम्रो
यस्तो यहाँ योजना
लु कल्पना गरिएको
यही ठाउँदेखि चाहिँ एकचोटि प्याराग्लाइडिङ पनि उडाएको थियो होइन।
उडाएको।
ओहो, यस्तो बनाएको छ त यता तलतिर त। तल देख्न सक्नुहुन्छ कोसी छ भँडारे। भुर्चुङमा डाँडामा छौँ अहिले। यहाँ हाम्रो पहिले पिकनिक सिकनिक पनि खान्थ्यौँ पहिले, अहिले चाहिँ कमै छ। अहिले यहाँ चाहिँ अरुण तेस्रोको चाहिँ चट्ट यहाँनिर फाउन्डेसन गर्दैछ, यहाँ टावर बन्छ, त्यो पछि म भिडियोमा देखाइहाल्छु होइन। हाम्रै गाउँको घर तल छ, यहाँ डाँडा चुचुरोमा चाहिँ माथि टपमा चाहिँ यस्तो योजना चलिरहेको छ। त्यो रोड अहिले हामी आएको देखिहाल्नुभयो होइन।
देखिहाल्नुभयो अब यो भुर्चुङमा डाँडादेखि हाम्रो रमणीय पर्यटक स्थल यो ठाउँदेखि चाहिँ अब हामी माथितिर जान्छौँ होइन। माथितिर जाँदा कता कता के के हुँदै जान्छ त्यो भिडियोमा कन्टिन्यू हेर्नु होला। अहिले चाहिँ अब हामी माथितिर लाग्यौँ, बाटोमा के हुन्छ कन्टिन्यू भिडियो हेर्नु होला। अब पञ्चमी सीतापोखरीको यात्रा भयो नि त राधे सर हाम्रो।
अब त्यही
आजको भ्यू पनि दामी हुन्छ। लेक साइड जाँदैछौँ होइन त हामी राधे सर। लेक साइडको त भिडियो दामी हुन्छ नि त। राम्रो। ए बाँदर त बच्चावाले नै रहेछ, ऊ त्यहाँ कुदैछ, यता माथितिर नै छ। मास्टर ए कुकुर आयो एक्लै। ए मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। आज गाडी त ठ्याक्कै अगाडि छ त हौ। ए उता अगाडि छ, त्यस्तै फेरि लाइनको लाइन ट्रक
डेन्जर छ है यस्तो।
टायर खतरा छ अरे, टिफर समेत छ यार यहाँनिर चट्ट
पाङ्रा चाहिँ कडा छ है।
हो। यो चाहिँ पञ्चमी बजार हो, चट्टै पञ्चमी बजार चाहिँ यो गाइज। भ्यू चाहिँ बबाल आयो अहिले। पञ्चमी बजार चाहिँ यो गाइज। अब यहाँदेखि चाहिँ हामी माथितिर जानुपर्ने हुन्छ अब सीतापोखरीतिर। पञ्चमी बजार यस्तो देखिन्छ गाइज। राम राम डाँडा त यति, हामी यति माथि आइसकेको छौँ गाइज। राधेश सर र म
A few minutes later.
सही लाग्यो राधेश सर। हेर्नु यहाँ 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 पोखरी कुनामा पोखरी टक्क बनाइदिएको छ, अनि टक्क हाँस यहाँनिर चट्ट।
उताको जस्तै।
हामी बाटोमा जनश्रम गर्दै गर्छौँ। अब यहाँ सबै जनप्रतिनिधिदेखि लिएर सबैजना यहाँनिर दिप्रुङवासी सबैजनाले यो हाइवेलाई चाहिँ सफा गर्ने कार्यक्रम भइरहेको छ। म चाहिँ आज यहाँ आएँ होइन। यसको विषयमा म छोटो हाम्रो गाउँपालिका अध्यक्षज्यूसँग पनि कुरा गर्छु। यता हाम्रो वडाध्यक्ष भूपेन्द्र बस्नेत वडा नम्बर 3 को एकदमै विकासप्रेमी दाई हुनुहुन्छ। दाई मेरो भ्लगमा तपाईँलाई स्वागत छ है दाई। मेरो भ्लग कहिलेकाहीँ हेर्नुहुन्छ, हेर्नु न दाई। ए हस् दाई धन्यवाद। हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, छोटो मिठो केही भन्दिनँ यो आजको यो कामको विषयमा भन्दिनँ।
अब यो नेकपा एमाले आयोजना गरेको 5 दिने श्रम शिविरको आज चौथो दिन एकदमै द्रुत गतिमा चलिरहेको छ। यो कार्यक्रममा धेरै मान्छेहरू अहिले सहभागी भइरहेको छ उत्साहताका साथ। यो हाम्रो पञ्चमीदेखि सीतापोखरीसम्मको सडक हामीले श्रम शिविर सञ्चालन गरेको छौँ, क्याम्पिङै गरेर सञ्चालन गरेको छौँ। यहाँ एमालेका नेता कार्यकर्ता लगायत अन्य चाहिँ आदरणीय दिप्रुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उत्साहजनक सहभागी छ। यो हामीले लगभग भोलिसम्मको कार्यक्रम भए पनि हामीले निर्धारित समयमा जति काम सक्नुपर्ने थियो त्यो नसक्ने भएको कारण आज फेरि पार्टीको बैठक बसेर थप हामीले बढाउने पनि सोच गरेका छौँ। हाम्रो पार्टीको बैठकपछि त्यो चिज निर्णय हुनेछ र बाटो बनाउनुपर्छ। अहिले चाहिँ मानिसहरू धेरै श्रम नगर्ने, अल्छी गर्ने र घरमा बसेर कोठामा बसेर विरोध गर्ने प्रविधिको अन्त्य हुनुपर्छ र आफ्नो बाटो हामीले बनाउनुपर्छ भन्ने यसको चाहिँ मूल नारा छ।
हो
धन्यवाद।
हस् धन्यवाद। हाम्रो अध्यक्षज्यू आफैले गैँती समाएर टक्कै यसरी खटिराख्नु भएको छ 4-5 दिनदेखि यता। अनि आजदेखि म पनि आएको छु। यहाँ सबैजना हुनुहुन्छ, यता हाम्रो चर्च मामा पनि हुनुहुन्छ। गुरु बिस्तारै बिस्तारै गर्नु है। हो यता हाम्रो राधे सर पुरै खटिराख्नु भएको छ। यता छ राम्चे डाँडा, वापाचुङ डाँडा, एकदम अल्गो डाँडा छ यहाँ हाम्रो।
दिप्रुङ गाउँपालिकाकै सबैभन्दा अर्को डाँडा यो।
मान्छे बढी बोलेर नेता तपाईँको चाहिँ हुँदैन पनि होइन नेपालको इतिहासमा। गगन थापा बढी बोल्यो, अब यसलाई यसकै पार्टीले चाहिँ सकिदिने हुन्छ। बढी पवित्र बोलेपछि त सकिगयो नि।
यहाँ चाहिँ बबाल जनश्रम भइरहेछ, उता नि टोलीहरू हुनुहुन्छ चट्ट, यता पनि काम भइरहेछ है। राधे सर गाह्रो भइसक्यो होला, एकछिन बिसाउनुहोस्।
ओहो गाह्रो छ अलिअलि, चर्को छ, गाह्रो
राधे सर धेरै थाकिसक्नु भयो होला होइन, बिहानदेखिको अहिलेसम्म खटाइ छ,
गाह्रो छ। पानी पनि अब हट्दै गएछ कि, र यो चाहिँ आवश्यकै हुने चाहिँ यतिको चाहिँ एक्सर्साइज दैनिक रूपमा चाहिने रहेछ।
गाह्रो परिस्थिति भयो।
अब जनश्रम पनि अब एउटा सामाजिक कार्य नै हो होइन।
हो
अब यो चाहिँ हाम्रो सडक फेरि अब यो सडकलाई चाहिँ हामीले चाहिँ सरकारी बजेट मात्रै हामीले ताक्नु भएन।
हो
हामीले चाहिँ साँच्चै भन्ने हो भने चाहिँ यो बेला बेलामा चाहिँ आफ्नो नजिकको चाहिँ सडकहरूलाई चाहिँ हामी आफैले गाउँको सबैजना मिलेर चाहिँ गर्दा चाहिँ राम्रो होइन।
हो
अब तर त्यो हाम्रो अलिक बानी हटिसकेको छ, खालि अब सरकारी योजनाहरू हामी मात्र ताक्छौँ।
हो
त्यो भएको कारणले गर्दा नै यसपटक चाहिँ अब हाम्रो अब यो चाहिँ सामूहिकताको रूपमा हामीले अहिले चाहिँ यो के अरे सडकको नाली काट्ने काम चाहिँ गरिरहेको छौँ, अहिले सफा गर्ने काम गरिरहेको छौँ।
हो देखिहाल्नु भयो होइन, काम भइरहेछ दमादम यतातिर है। अब जनश्रम बाटोमा भइरहेछ। मुला त सके जस्तो लाग्छ मलाई।
बोलेको कुरा
गर्दैछु। हाम्रो एउटा त फेरि कडा तरिकाले खन्नु हुँदैछ हौ भोकै दाइ।
9 भयो, 11 भयो, 13 भयो, 15 भयो, 17 भयो, 19 भयो, 23,
कमल भेटाएछ कहीँ आउँछ
25, 27, 29, 31, 33, 35, 37, 39, 41, 43।
अहिले हाम्रो पञ्चमी बजार हेर्दा यस्तो देखिन्छ, अलिक बेलुका बेलुका भएर भ्यू चाहिँ बबाल आयो। अहिले चाहिँ लगभग 6-7 नै बजिसक्यो। यहाँदेखि चाहिँ हामी पञ्चमीदेखि राधेश सर र म झर्दैछौँ घरतिर। अब भोलिको यात्रा के हुन्छ कसो हुन्छ थाहा छैन। आज चाहिँ लगभग अब हामी घर जान्छौँ होइन सर, हामी टक्क घर जान्छौँ, सबैजना अब आफ्नो आफ्नो घर लागिसक्यो।
घरै घरै अब
अब भोलिको भ्लगमा भेटौँला। यो त जन्तीको गाडी छ, टक्कै हेर्नु है बाटो छेकेर बसेको छ है। अहिले हामी पञ्चमी बजार मुनि छौँ। राधेश सर र म चाहिँ अब बेलुकीको समयमा यहाँ चाउचाउ उमालेको चाउचाउ र यहाँ आइसकेको छ कोक सर्ट सुन्तला पनि छ होइन, सुन्तला मैले खाइसकेँ, राधेश भाइले खाइसक्यो, बाँकी छ।
यतातिर सुन्तला पनि छ, मेरो बाँकी चाहिँ।
अब हामी खान लागेको, यो खाएपछि हामी घर जान्छौँ। राधेश सर चिसो चाहिँ धेरै बढेछ है।
अब यो चिसोमा चाहिँ तातो पुरै सिपिलो चिज।
हो हो चाउचाउ सही भएछ।